मिटरमा एक पैसा खर्च नगरिकन त लिएर धरना लिएर झारेर खुवाइरहेको छ भने यो नाथे बाटो त कति थियो र त हौ?
यो त विकासको कुरो हो नि त।
अब गरेकै पनि हो नि त, हर्क साम्पाङले अब पहिले ग्याबिङ गरिदिएकै हो नि त।
सबैजना मिलेर खाएको त।
उसकै उ गरेर समाधान गरे, सबैले एक एकजना निस्के गरे।
आमामामा पुरै यो
दर्शकबिन, हामी यतिखेर टिएल अध्यक्ष रत्नकुमार नेम्बाङज्यूलाई फोन गर्दैछौँ। यो नमुना मार्गको बाटोको विषयमा के भन्नुहुन्छ तपाईँलाई म जस्ताको त्यस्तै देखाउन लागिरहेको छु। अनलाइन देखाएर हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यस ठाउँका टिएल अध्यक्ष हुनुहुन्छ रत्नकुमार नेम्बाङ। धन्यवाद। हेलो अध्यक्षज्यू, नमस्कार। यो हाम्रो ओके, यो बगरकोटको नमुना मार्गको बाटो छ नि, यो 20 लाखको है, प्रदेश सरकारको बजेट हो दाजु? ए हजुर, यो अब स्टार्ट त भइसक्यो होइन, यो गिटी बलुवा जम्मा भइसकेको छ। अनि अब यो कहिलेसम्ममा चाहिँ यो लगभग बाटो तयार हुन्छ, बाटो बन्छ होला दाजु, भनिदिनुहोस् न। हजुर हजुर, भनेपछि लगभग कति एक महिना लाग्छ दाजु? माघभरिमा सकिन्छ।
गाडीले त्यो माथिको सबै भत्काएर यहाँ ल्याउँछ। अनि यो आज बनाउँदैछ त्यो अब बिचमा के अरे भरे बगाएर त्यो सबै जान्छ। त्यहाँदेखि यो बिचमा बनिन्छ, त्यहाँदेखि उताबाट भत्किँदै आउँछ, यहाँ बनिन्छ। अब यो के अरे तल।
दर्शकबिन, धेरै दर्शकबिनले कमेन्ट गरिराख्नु भएको थियो बगरकोटको बाटो कस्तो भयो होला, पहिला खाल्टाखुल्टी थियो होइन, कालोपत्रे बाटो बनाउँदै गरेको पनि तपाईँले देखाउनु भएको थियो र बगरकोटको बाटो कस्तो भयो होला भनेर तपाईँले धेरैले कमेन्ट गर्नुभएकोले आज देखाउँदैछौँ। आदरणीय दर्शकबिन, यो चाहिँ धरान उपमहानगरपालिकाको वडा नम्बर 15मा बगरकोट पर्ने गर्दछ। यो बगरकोटको बाटो पहिला खाल्टाखुल्टी धेरै थियो भने अहिले हेर्न सक्नुहुन्छ एकदम राम्रो कालोपत्रे बाटो भएको छ। र आदरणीय दर्शकबिनहरू, आज चाहिँ तपाईँलाई बगरकोटको बाटो भन्दा हामी भित्री सुकुम्बासी भन्छ नि, अवश्य अथवा सुकुम्बासी लाइनतिर हामी गएर बाटो कस्तो बन्दैछ भन्ने विषयमा तपाईँलाई म देखाउन लागिरहेको छु। आदरणीय दर्शकबिन, यहाँ तपाईँले देखिराख्नु भएको छ होइन, अस्ति नै यो बाटो बन्दै गरेको जेसीबीबाट तपाईँलाई देखाएको थियो भने अहिले यहाँ हेर्न सक्नुहुन्छ यो बगरकोट नजिकैको बाटो हो। यहाँ बाटो हेर्न सक्नुहुन्छ, गिटीहरू पुरा थुपारेको छ। आदरणीय दर्शकबिनहरू, यो चाहिँ प्रदेश सरकारबाट प्रदेश सरकारको बजेट हो भनेर पनि भन्नुभएको थियो। आदरणीय दर्शकबिनहरू, अब हामी उकालोतर्फ जाँदैछौँ। हेर्नुहोस्, यो बाटो बन्नुको लागि एकदम यो तयारी अवस्थामा छ दर्शकबिन। यो चाहिँ ठ्याक्कै धरान 15 बगरकोट छेउ पर्ने गर्दछ। आदरणीय दर्शकबिनहरू, यहाँ हेर्न सक्नुहुन्छ, यता सुकुम्बासी नै हो आदरणीय दर्शकबिनहरू, सुकुम्बासी बस्ती। आदरणीय दर्शकबिन, यतिखेर हामी नमुना मार्गमा रहेका छौँ र त्यसै गरिकन यहाँ तपाईँले देखिराख्नु भएको छ एकदम सुन्दर बाटो बन्दै गरेको। त्यसै गरिकन दोर्जे गेस्ट हाउसका सञ्चालक हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद, नमस्कार नमस्कार।
सर, त्यसै गरी नमुना मार्गको बाटो बन्दैछ होइन, यो अलिक विषयमा जानकारी दिनुहोस् न, कति बजेटमा हो होइन, यो नगर हो कि प्रदेशको हो?
हजुर हजुर,
हामीले अगाडि भिडियो पनि जानकारी दिएको थियौँ, अझै जानकारी दिनुहोस् न हजुर।
यो चाहिँ मेरो नाम चाहिँ सञ्जीव तामाङ हो, म चाहिँ यहीँको बासिन्दा हो।
हजुरको शुभ नाम सर? हजुर,
यो चाहिँ तपाईँको 20 लाखको बजेटमा हो, प्रदेशको बजेट हो। तर यसमा अब नगर प्रमुख पनि आउनुभएछ, सबै कुरा सबैजना आउनुभएछ, सबैजनाले वडाकोले पनि सबैले मिलेर गर्नुभएको छ
प्रदेशको बजेट है यो चाहिँ 20 लाखमा बन्दै गरेको।
प्रदेशको।
अनि यो काम चाहिँ कस्तो हुँदैछ सर?
हजुर हजुर,
अस्ति हामी आउँदा त अलिकति जेसिबीहरू लाएर हुँदै थियो होइन, अहिले त गिटीहरू जम्मा गरेको छ, के हुँदैछ सर अलिकति जानकारी दिनुहोस्।
यो गिटी जम्मा गरेको छ। यो काम चाहिँ अलिक ढिलो भन्नु कि के भन्नु, यहाँ अब यस्तो छ, अब यो ग्लेडर भन्ने एउटा मिसिनको चाहिँ अलिकति प्रक्रिया पुऱ्याएर मात्र चाहिँ पाइने भएको हुनाले चाहिँ उहाँहरू अलिक ढिलो भइरहेछ। यहाँ ठेकदार साहबहरू पनि म उहाँहरूसँग समन्वय पनि गरिरहेको छु, किन यस्तो भइरहेछ भन्दा उहाँहरूले भन्छ अब ग्रेडर पाउँदैन, ग्रेडर नपाइकन हामीले यो फिचाउँदाखेरि चाहिँ अलिकति अहिले चलिरहेको सवारी साधनलाई पनि समस्या पर्ने हुनाले चाहिँ अब एकैचोटि ग्रेडरको समय पाउने बित्तिकै अनि त्यसपछि चाहिँ यो यसलाई जेसिबीले यसो मिलाएर चाहिँ गर्ने भन्ने कुरा गर्नुपर्छ। अब 2-4 दिन लाग्छ होला। यो यसलाई के भन्नु, अब सुकुम्बासी अव्यवस्थित नै भन्छ यसलाई।
हुन्छ, सुकुम्बासी अव्यवस्थित बस्ती नै भन्छ है।
हजुर।
ओके, जस काम चाहिँ भइरहेको छ।
काम भइरहेको।
यो लगभग काम कहिलेसम्म सकिन्छ होला सर तपाईँको विचारमा?
यो अब तपाईँको 15-20 दिनभित्रमा चाहिँ पिच बन्छ होला, कालो कालो पत्थर हुन्छ होला।
मेयर हर्क साम्पाङजी पनि कहिले कहिले आउँदै हुनुहुन्छ?
आउँदै हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ, उहाँको पनि।
उपमेयरज्यू?
उपमेयरज्यू पनि आउनुभएको छ।
वडा अध्यक्षज्यू पनि आउनुभएको छ।
सबैजना आउनुभएको छ। यहाँ टिओलोसम्म अलिअलि सल्लाह पनि हुन्छ होइन, कुरा पनि भइरहेछ।
हाम्रो टोल विकास समितिको अध्यक्ष चाहिँ को हुनुहुन्छ?
हाम्रो यहाँ के भन्छ, रत्नकुमार नेमाङ।
रत्नकुमार नेमाङ। रत्नकुमार नेमाङ।
अलिकति अगाडिको नाम चाहिँ अलिकति मेरो अलिकति हुन्छ, कुमार दाई, कुमार दाई भन्छौँ हामी।
हजुर हजुर।
रत्नकुमार नेमाङ दाई भन्छ। उहाँ पनि आइरहनुहुन्छ, प्रायः जस्तो मलाई फोन गरिरहनुहुन्छ, के भइरहेछ भाइ। अब म यहाँ नजिक भएको हुनाले यहाँ फोन गरिरहनुहुन्छ होइन। उहाँको काम ठिकै छ, ठिकै छ, राम्रै छ। उहाँ राम्रै गर्नु खोज्नु भइरहेछ। अब त्यस्तै हो, अब पार्टीको किचलादेखि लिएर अब होइन हरेक कुरा हुन्छ नि त। उहाँ पनि अलिकति अलिकति अब सबैजना आफआफ्नो मै हो यताउति भन्ने भएर मात्रै बिग्रेको, नभए मिलेर गऱ्यो भने उहाँ एकदम राम्रो हुनुहुन्छ। सबैजना मिलेर गर्नुपर्ने हुन्छ। उहाँले चाहिँ अब त्यो धरानवासीलाई को लागि नै पानी खुवाउँछु भनेर गर्नुभएको, त्यो एकदम राम्रो काम गर्नुभएको उहाँ त्यो चाहिँ।
खाली गाग्री लिएर जानुभयो है।
त्यो चाहिँ म धन्यवाद भन्न चाहन्छु।
ओके, त्यसै गरी धरान 15का वडा अध्यक्ष हुनुहुन्छ नरेश इवारामज्यूले चाहिँ कस्तो काम गरिराख्नु भएको छ यस ठाउँमा?
उहाँ पनि राम्रै काम गर्नुभएको छ। उहाँको पनि राम्रै छ। उहाँ आइरहनुहुन्छ, हेर्नुहुन्छ होइन। उहाँले अब उहाँबाट नै अब केन्द्रीय बजेट चाहिँ अब भन्नुपर्दाखेरि अब प्रदेशको बजेट भनेको चाहिँ अब वडा अध्यक्षकै हात हुँदो रहेछ, अब नगर प्रमुख भन्दा पनि अब यो त्यही त हो। त्यस्तै लाग्छ मलाई चाहिँ। मैले यसो बुझेअनुसार चाहिँ अब जे होस् यहाँनिर झरिरहेछ जे होस्।
भनेपछि अब विकासको लागि चाहिँ होइन समग्रमा मेयर, उपमेयर, वडा अध्यक्ष सबै मिलेर चाहिँ विकास हुने हो।
सबै मिल्यो भने एकदम विकास हुन्छ, भइ पनि रहेछ, हुन्छ।
मिलाउनु पर्छ, होइन?
अझै योभन्दा राम्रो विकास हुन्छ। अझै अहिले अब यो अलिअलि अब किचलो भइरहेछ, त्यो चाँडै मिलेर जाओस् उहाँहरूलाई।
सर।
किचलो भइरहेछ, त्यो सबै मिलेर गयो भने चाहिँ अब सबैजना मिलेर गऱ्यो भने चाहिँ अब धरानको आर्थिकलाई पनि अलिकति होइन, उहाँहरूको भनाइ पनि ठिकै छ। अब कोही पक्षले चाहिँ पहिलादेखि नगर्ने, कोहीले गर्ने भन्ने कुरालाई अहिले चाहिँ अब त्यसो नभनिकन मिलेर गएर के गर्दा चाहिँ धरानलाई चाहिँ आर्थिक सबल बनाउन सकिन्छ होइन, धरान नगरपालिकालाई चाहिँ त्यो गर्नुभयो भने चाहिँ।
मान्छे कार्यपालिका बैठकमा होइन यसरी मेयर, उपमेयर, वडा अध्यक्षहरू एकारमा भनाभन होइन किचलो देख्दा त यहाँको धरानका हुन्छ नि नागरिकहरूलाई त अलिकति तपाईँ हामी सबैलाई अलिक गाह्रै हुन्छ नि होइन, कस्तो?
अनि मन त दुख्छ, तर पनि मिलेर जाओस् भन्ने हाम्रो चाहना छ होइन। छिटै मिलोस् यो कुराहरूमा होइन, छिटै मिलेको राम्रो हो।
सबै मिलेर विकास गर्नु,
विकास गरोस्, हामीलाई त्यही खुसी यहाँ।
हवस् त, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी नमुना मार्गमा हिँडिरहेका छौँ, यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरिकन यसरी बाटो बन्नुको लागि अथवा विकास हुनुको लागि मेयर, उपमेयर, वडा अध्यक्ष सबैजना मिलेर है विकास समिति हुने गर्दछ। आदरणीय दर्शकवृन्दहरू, हजुरको यहाँ घर? ल अलिकति सोधिहालौँ। नमस्कार हजुरलाई, हाम्रो नमस्कार टेलिभिजन स्वागत छ। बाटो यति राम्रो बन्दैछ होइन, हजुरको शुभ नाम?
सरस्वती धमला।
हजुर के भन्न चाहनुहुन्छ, यति राम्रो बाटो बन्दैछ?
खुसी हुन्छु।
हजुर हजुर।
सबैलाई सुविधा हुन्छ।
हजुर।
धेरै राम्रो लाग्छ, उहाँ त मेरो फ्रेन्ड पनि हो, राम्रो लाग्छ, धेरै खुसी लाग्छ।
मेयर हर्क साम्पाङज्यूको काम। त्यसै गरिकन धरान 15को वडा अध्यक्ष नरेश इवारामज्यूले कस्तो काम गरिराख्नु भएको छ?
गर्नुभएको छ।
काम राम्रै गरिराख्नु भएको छ है। अनि यहाँको टिएल अध्यक्ष रत्नकुमार नेमाङज्यूले कस्तो काम गरिराख्नु भएको छ?
गर्नुभएको छ।
जे सबैलाई धन्यवाद दिन चाहनुहुन्छ, मेयर, उपमेयर, मेयर, उपमेयर, वडा अध्यक्ष सबैलाई धन्यवाद दिन चाहनुहुन्छ है।
सबैलाई धन्यवाद।
भनेपछि यो बाटो चाँडै बन्दैछ भनेर सूचना आएको छ। हवस् ल हवस् त, धन्यवाद हजुर।
धन्यवाद।
हजुर चाहिँ पुरानो बासी है, नमुना मार्ग यो। हवस् त, धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, यहाँ स्थानीय वासीहरू एकदम खुसी हुनुहुन्छ। मेयर, उपमेयर, वडा अध्यक्षहरू सबैलाई, टिएल अध्यक्षहरूलाई धन्यवाद दिनुभएको छ। र त्यसै गरिकन हामी जाँदैछौँ अगाडि। यसरी गिटीहरू यहाँ जम्मा गरेको हामीले दृश्यमा देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी अगाडि बढ्दैछौँ, हेर्न सक्नुहुन्छ कस्तो मजाको यो नमुना मार्गमा यसरी ठ्याक्कै गिटी बलुवाहरू राखेर चिटिक्कै बाटो बनाएको हामी देख्न सक्छौँ। अब यो गिटी बलुवा कहाँसम्म रहेछ भनेर तपाईँलाई म देखाउँदैछु। र स्थानीयहरू एकदम खुसी हुनुभएको छ। मेयर हर्क साम्पाङज्यूलाई धन्यवाद, उपमेयर, वडा अध्यक्षज्यू, त्यसै गरिकन टिएल अध्यक्षलाई पनि धन्यवाद दिनुभएको छ। हेलो, नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छु।
बाटो होइन एकदम राम्रो बन्दैछ होइन, के भन्न चाहनुहुन्छ हाम्रो मेयर, उपमेयर, वडा अध्यक्षज्यू, टिएल अध्यक्षज्यू?
हजुर हजुर, बन्दैछ। सबै मेयर, उपमेयर सबैलाई, वडाध्यक्षलाई सबैलाई धन्यवाद धेरै धेरै हैन। हाम्रो पनि पिच हुँदैछ, अगाडि बाटो राम्रो हुँदैछ, विकास हुँदैछ। अब सबै झन् छिटो विकास भइदियो हुन्थ्यो। धेरै भइसक्यो यो गिटी छापेको, गिटी चाहिँ राखेको मात्र छ, छापेको छैन। अलिक छिटो छिटो बनिदिएर हामीलाई चाहिँ राम्रो।
भनेपछि यो बाटो बन्दा एकदम खुसी हुनुहुन्छ। यो बाटो बन्नुभन्दा अगाडि कस्तो थियो यहाँको बाटोको स्थिति?
खुसी खुसी। स्थिति ठिकै थियो त्यस्तो। अब मेयरले गिटी सिटी माटोहरू छापिदिनु भएको थियो, त्योभन्दा अगाडि अलिअलि बगाएर लगेको थियो। एक वर्ष अगाडि छापिदिनु भएको थियो, धुलो उडेको थियो, धुलो फोहोर मैला थियो। अब धेरै वर्ष भएको थियो, पिच हुन्छ पिच हुन्छ भनेको भनिराख्नु भएको थियो, पिच भएको थिएन। अहिले चाहिँ थोरै भए नि पिच हुन लागेको छ, यसमा चाहिँ खुसी छौँ हामी।
मान्छे धेरै लामो पर्खाएपछि काम सक्सेस हुने भयो, एकदम खुसी हुनुहुन्छ।
हजुर हजुर हजुर, खुसी खुसी।
मान्छे मेयर, उपमेयर होइन, वडा अध्यक्ष, टिएल अध्यक्ष सबैलाई धन्यवाद।
सबैलाई धन्यवाद, सबैलाई। उहाँहरूले थोरै भए पनि लागि पर्नु भएको छ। धेरै लामो समयसम्म नै लागि पर्नुभयो होला र त पाउनुभयो, नभए त अब योभन्दा अगाडि पनि हुन्थ्यो होला। उहाँहरूलाई सबैलाई धन्यवाद।
हजुरको शुभ नाम?
मेरो चाहिँ विमला दर्नाल।
यो नमुना मार्गमा चाहिँ कति भयो तपाईँ बस्नुभएको?
म बसेको त नमुना मार्गमा 20 वर्ष भयो।
मान्छे लगभग तपाईँ आउँदाखेरि कस्तो स्थिति थियो यो बाटो घाटो, यो ठाउँ रहनसहन
रहनसहन ठिकै थियो, राम्रै थियो। हामी अब बाहिर फेर अरूले चाहिँ भन्छन् बगरकोट नराम्रो भनेर भन्छन्। हामी यहाँ बस्नेहरू आफ्नो दुःख शान्ति गरेर खानेहरूलाई त्यस्तो छर छिमेकी इष्टमित्र कोही नराम्रो थिएन, त्यत्रो दुःख पाएको चाहिँ होइन।
कस्तो थियो त्यो यो ठाउँ चाहिँ कस्तो थियो 20 वर्ष अगाडि?
ठाउँ राम्रै थियो, राम्रै थियो, बगर थियो।
होइन, यतिको विकास त भएको थिएन होला।
यस्तो विकास त भएको थिएन। यो चाहिँ विकास अब धेरै बाटोको लागि चाहिँ धेरै पहल गर्दा पनि नभएको सक्नु भएन होइन। धेरै सङ्घर्ष पछि धेरै वर्ष 20 वर्ष बसेपछि बाटो बनिएको हो। धेरै पछाडि हो यो रोड बनिएको। अरू अरू ठाउँमा धेरै अगाडि विकास भयो, यहाँ चाहिँ धेरै पछाडि नै भएको हो।
हवस् त है, धन्यवाद।
हस् त।
दर्शकहरू, हामी अगाडि बढ्दैछौँ। यतिखेर हामी धरान 15 को चाहिँ नमुना मार्गमा रहेका छौँ र यहाँ बाटो बनाउन लागि गिटीहरू थुपारेको अवस्था छ आदरणीय दर्शकहरू। र यहाँका स्थानीयवासीहरू एकदम खुसी हुनुभएको छ यो बाटो बन्दै गर्दाखेरि। पहिला धेरै दुःख थियो बाटो र अहिले यसरी बाटो बन्दै गर्दाखेरि हामी एकदम खुसी छौँ भनेर स्थानीयवासीहरूले भन्नुभएको छ। साथै धन्यवाद दिनुभएको छ मेयर हर्क साम्पाङज्यूलाई, त्यसै गरिकन उपमेयर आइन्द्र विक्रम बेगाज्यूलाई, त्यसै गरिकन वडा अध्यक्ष नरेश वरालीज्यूलाई, टिएल अध्यक्ष रत्नकुमार नेम्बाङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिनुभएको छ आदरणीय दर्शकहरू। र यसरी हामी नमुना मार्ग यो धरान 15 बगरकोट छेउ मासतिरमा छौँ आदरणीय दर्शकहरू। यसरी विकास हुँदाखेरि स्थानीयवासीहरू सबैजना खुसी छन् भने एकदम तपाईँ हामी सबैको लागि खुसीको कुरा पनि हो आदरणीय दर्शकहरू। नमुना मार्ग बाटो बन्दैछ नि होइन हजुर?
खोइ बन्ला बन्ला भनेको आधा कल्चो मात्रै हुने हो कि पुरै हुने हो थाहा भएन त।
ल होइन, बाटो बन्दैछ, खुसीको कुरा हो। कस्तो लागेको छ हजुरहरूलाई?
ओए हाम्रो त हाम्रोतिर आउँदैन अरे, तल र तल माओवादीको माथि एमालेको अरे, कस्तो आउँछ कस्तो आउँछ थाहै छैन।
अब कस्तो लाग्छ? उँधो माओवादीको नेता, उँभो एमालेको नेता, यहाँ नेतै छैनन्। उँधो पनि बाटो बन्छ, उँभो पनि बाटो बन्छ, बिचमा यस्तै छ।
होइन, जे भयो नि बाटो त बन्दैछ नि त, फेरि गिटी बलुवाहरू थुपारिसकेको छ होइन, प्रयास जारी छ होइन।
बन्छ कि बन्दैन थाहा छैन,
प्रदेश सरकारको 20 लाखको बजेट हो होइन, हामी चाँडै बनाउँछौँ भन्दैछ नि त नेताजीहरूले,
खै थाहा छैन।
खै बनाउँछौँ मात्रै भन्छन्, बनाइदिँदैनन्, कहिले बन्छ थाहै छैन।
जनप्रतिनिधिज्यूहरूले।
त फेदमा बन्दैछ, टुप्पामा बनिसक्यो, बिचमा खाली छ।
होइन, केही न केही त पहल त सुरु भयो नि त
नेताका कुरा बुझ्नै गाह्रो छ हजुर, हामी केही भन्दैनौँ।
गाह्रो छ, ठिकै हो।
होइन, खुसी त हुनुहुन्छ नि बाटो बन्दै गरेकोमा।
खुसी नै छौँ, खुसी नै छौँ,
हाम्रो अगाडि बनेको छैन, के खुसी हुनु, के खुसी हुने?
खुसी नै छौँ। हाम्रो अगाडि नबने पनि छिमेकीको बन्दैछ।
अब 2 वर्ष पछाडि आउने हो कि 5 वर्ष पछाडि आउने हो?
अब एप्सालीको बाढीले त्यो माथिको सबै भत्काएर यहाँ ल्याउँछ।
डबलाई सक्नु पर्यो।
अनि यो आज बनाउँदैछ त्यो अब बिचमा के अरे भरे बगाएर त्यो सबै जान्छ। त्यहाँदेखि यो बिचमा बनिन्छ, त्यहाँदेखि उताबाट भत्किँदै आउँछ, यहाँ बनिन्छ। अब यो के अरे तलको पनि भत्किन्छ, माथिको पनि भत्किन्छ, बिचमा बनेर के काम छ? फेरि पनि त्यही हो समस्या त हामीलाई त।
नै हो।
एकदम राम्रो उहाँको त।
उहाँको त भनेर के अरे त्यो बयान गरेर गर्नै सक्ने छैन नि, यहाँ त गरिसक्नै छैन नि।
उहाँको त हामीले
दिएको भए पुछारै बाटो बनिन्थ्यो।
बजेट पर्खिनै भनेको थियो नि त।
50 लाख पर्दै मेयरले शिरदेखि पावैसम्म बनाइदिन्छु भनेको, अब यहाँका ठुला ठुला दाजुभाइले दिनु भएन, गाउँको विकास गर्न दिनुहुन्न।
होइन, बजेट पर्खौँ भनेकै हो नि त।
अब हामीले के भन्ने, अब हामीसँग केही प्रश्न छैन। यो टोलका नेतासँग बोल्ने हाम्रो केही प्रश्न छैन, एकदम मनपर्छ उहाँको काम त हामीलाई 100% मनपर्छ।
क्षमतै छैन हाम्रो त, क्षमतै छैन।
मान्छे मेयर हर्क साम्पाङज्यू चाहिँ काम एकदम मन पर्यो तपाईँलाई?
हजुर।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो?
त्यस्तै हो, हामीलाई पनि, उहाँलाई पनि त्यही नै हो।
त्यसै गरिकन
के अरे सबै
टुप्पामा पिच भइसक्यो, बिचमा छैन।
छैन,
म गरिदिन्छु, ग्याबिङ स्याबिङ गरिदिन्छु, 50 लाख मलाई दिनु, म शिरपुछारै गरिदिन्छु, नपुगेको खण्डमा आफै लाउँछु भनेको मानेनन्।
मानेन,
अब हर्क साम्पाङले अनि 20 लाख त्यहाँ परेको त्यहाँ उँधो, अब 25 लाख आएको छ भन्छन्, 25 लाख कहाँ आएको छ देखेको छैन अहिलेसम्म। तलको सुरु गरिसके, यता उँभोको सुरु गरेका छैनन्।
न हिसाबै थाहा छ न किताबै थाहा छ।
अनि के गर्ने? ठिक छ नि काम त, अब उसले कसैले कुरो सुनिँदैनन्, नसुनेपछि के गर्ने?
मान्छे मेयर हर्क साम्पाङज्यूको काम ठिक लाग्छ? एकदम ठिक छ।
होइन, काम त अब ठिकै छ, उसले गर्छु भनेको कुरो गरेर दिएका छैनन्, अब के गर्ने?
देखाएकै छु,
डोजर पठाइदिएको त्यतिखेर अब यहाँ पार्टीका मान्छे आएर निकाल्न लाएर लगिहाले, अब के गर्ने?
रोकाइदियो,
गर्छु भन्दा गर्नेलाई गर्न दिँदैनन्।
गर्छु भन्दा गर्न दिँदैनन्, अब के गर्नु?
दिँदैन। यहाँ त सल्लाह पनि लाखमा चाहिँ
गणेश गर्दैन
त्यो के 50 लाख
जस्तै अब 50 लाख बजेट आएको छ नि, नापुकमा चाहिँ र सामान म झार्छु, नापुकको सामान म झार्छु होइन, सबै उपभोक्ता चाहिँ हामी मिलेर आफैले बनाउँ न त भन्ने। अब यहाँ हामी खट्यो भने त हुन्छ नि त त्यो काम।
मान्छे मेयर हर्क साम्पाङज्यूले त्यस्तो भन्नुभएको थियो, 50 लाख रुपियाँ के भन्नुभयो, 50 बजेट आएको छ, सबै श्रमदान गरेर बाटो बनाऊँ भन्नुभएको थियो।
बजेट आएको अरे, बनाऊ।
बनाऊ भनेको, अब दिएन
पहिला पहिला
खै त
उभै
माथिको बजेट
दिएन,
रोकिदिए,
आउँदा के
दिएन।
उभै रोकिदिए, माथि
नभए माथिदेखि त्यो के अरे पुग्दो, त्यो 50 लाखले त पुरै पुग्थ्यो नि त, पुग्थ्यो।
पुग्छ नि।
हामी पनि खट्थ्यौँ।
जस अब के छ भन्दाखेरि जसरी हुन्छ सबैजना मिलेर होइन बाटो बन्यो भने भइहाल्यो नि, विकास भयो भने भइहाल्यो, त्यही हो।
भइहाल्यो। हो, त्यही
हामी
हामीलाई चाहिएकै विकास हो।
खोजेको क्या हामीले पनि,
अनि
किन भन्दा
त्यही चाहिएको
उता पनि विरोध गर्ने, उता पनि विरोध गर्ने, अनि लो
हाम्रो घरमा भाँडामा चामल हालिदेऊ भनेर त हामी कुनै नेता कहाँ ढोग्न गएको छैनौँ नि त।
हामी होइन, हामी कसैको आलोचना गर्नुभन्दा नि हामी सबैजना मिलेर होइन, मेयर उपमेयर
हो, त्यही
गरौँ भनेको त नि।
वडा अध्यक्ष मिलेर
हो, त्यही सल्लाह भएको नि।
अब गरेको पनि अब तपाईँको
विकास भयो, राम्रो भयो भने भइहाल्यो नि भन्ने कुरा क्या, मिलेर जानुपर्छ
भइहाल्छ,
होइन,
भन्ने कुरा।
अब
उहाँ कहाँबाट उहाँ पानीको मिटरमा एक पैसा खर्च नगरिकन त लिएर धरना लिएर झारेर खुवाइरहेको छ भने यो नाथे बाटो त कति थियो र त हौ।
हामीलाई चाहिने नि त्यही हो क्या।
यो त विकासको कुरो हो नि त।
मिले सबैजना मिलेर खाँदा त।
गरेको पनि हो नि त, हर्क साम्पाङले अब पहिले ग्याबिङ गरिदिएकै हो नि त, उसकै उ गरेर अब श्रमदान गरे, सबैले एक एकजना निस्के गरे, अब पिच हुन दिएनन्, अब माथितिरकोले दिएनन्,
तेरिका आमामामा पुरै यो बेगे यो के अरे गिटी खै यो गिटी
ए दिएन
तलतिरकोले दिएनन्, अब के गर्ने त?
छामेको
है, अब सबैजना किन उयो गर्नु नराम्रो।
ठिक छ, अब हामी सबैजना मिल्नुपर्छ, मेयर उपमेयर वडा अध्यक्ष होइन, सबैजना मिलेर चाहिँ अब आखिर विकास चाहिएको हामी सबैजनाले मिलेर विकास भयो भने त त्यही नै ठुलो कुरा हो।
तपाईँको
हामीलाई त त्यही हो।
आलोचना हजुर
यो रेकर्ड चाहिएन त्यो होस्। अब पत्रकारै भोटको लागि यो चम्किनुको लागि मात्रै हो,
अब यसो गर्नुपर्छ है दिदी, यता सुन्नु, पिच गरिसक्छन् अनि कति अब गर्छन् गर्दैन रहेछ हेरौँ होइन, अनि पत्रकार सम्मेलन गर्नुपर्छ क्या यहाँ, होइन गर्नै पर्छ नि।
किन गरिराख्ने? माथिदेखि भत्किँदै आओस् न, त्यो माथिको भत्कोस्। यो सालको बारीले यो भत्काउँदै ल्याउँछ, तलको लान्छ, यो बिचको हामी रहन्छौँ।
होइन होइन होइन, अब तलतिर र माथितिर, तलतिर र माथितिर अब पिच भए बिच छौँ हामी
ठिक छ, त्यही त हो, सबैजना मिलेर विकास गरौँ होइन, समृद्धि होस्, आलोचना नगरौँ, मिलौँ
भनेको त त्यही हो,
भनेको त हो नि त, अब
भन्ने कुरा होइन।
सल्लाह पनि त्यही खोजेको, तर त्यो सल्लाहमा कोही आइदिएन।
आइदिएनन्,
नेताहरू हामी त आएकै हौँ, नेताहरू आएन।
हर्क साम्पाङले सबै कुरा भन्ने पनि छैन कि, तर वडा
आएन।
छैन छैन,
अध्यक्ष जस्तो मान्छे चोकमा आएर बोलिसकेपछि चोकभन्दा
गर्नुपर्ने
यो त वडा अध्यक्षको काम हो नि त,
माथि चाहिँ उहाँले त्यो रहेको म 5 लाख रुपियाँ वडाबाट निकालिदिन्छु त्यो हुन्छ, अनि पछि 25 लाख ल्याएको यहाँ तलतिर गर्नु भनेर फेरि अर्को नेताले तलतिर निकालेपछि मिलेर गरेको भए त तलैसम्म जान्थ्यो नि त।
यहाँ लात्ती हान्नु हुँदैन।
जान्थ्यो,
वडा अध्यक्षले पनि नगरेको त होइन, पहल गरेको हो, तर सबै चाहिँ भएन, अधुरो भयो। मैले अघि नै भने नि त,
हामी किन आलोचना गर्नु होइन?
होइन आलोचना गर्नु पनि खोज्छन्, गर्नु पनि पर्दो रहेछ क्या,
अब कुनै
होइन, यो त वडा अध्यक्षको काम हो नि त।
बाध्यता हुँदो रहेछ, बाध्यता हुँदो
मेयरले त बजेट छुटाउने नै हो, बजेट छुटाउने त हो होइन, तर यो त वडा
आखिर मेयर उपमेयर वडा अध्यक्ष सबैजना भएर आखिर हामीलाई विकास चाहिएको, विकास भइदियो भने त भइहाल्यो
चाहिएको उनीहरू
अध्यक्षको काम हो नि त,
नि, मिलुन् सबैजना मिलेर होइन, त्यही हो मेन कुरा।
मिलुन् मिलुन् गरिदिउन्, त्यही हो।
हुँदैन हुँदैन,
ल
तर अब अर्कोतिर अर्को, अर्कोतिर अर्को भङ्गिन्छन् उनीहरूको।
त्यो आएको हो क्या।
छोरी मान्छेले दोचार गरिन्छ नि, किलकिले हुँदैन अरे हाम्रो। त्यो दोचार गरे जस्तो उनीहरूको दोचार गरेर काट्थे, उसको उसले कुरा काट्छ, उसले उसको कुरा काट्छ।
अब चुनाव आउने बेला मात्रै हुन्छ कि क्या जस्तो लाग्छ कि।
नामै त।
अर्काको ड्रेन बनेको छ नि, कति वर्ष भयो दाजु?
यो 10 वर्ष जति भइसक्यो, 10 भन्दा बढी भइसक्यो,
10 वर्ष भइसक्यो है। ए अनि त्यसै गरिकन उयो इजिङ
पल्लो 3 वर्ष नागिसक्यो।
3 वर्ष नआइसक्यो। जस
अनि अब बाटो कहिले आउने हो, पिच कहिले आउने हो?
हुँदैछ, विकास हुँदैछ, समृद्धि हुँदैछ।
विकास त हुँदैछ, विकास मात्रै हुँदैछ, तर चाहिँ केही भएको छैन, काम चाहिँ भएको छैन।
अब अर्को चाहिँ यो जिताउनु पर्छ अनि बनाइदिन्छन्।
हामी नमुना मार्गतर्फ जाँदैछौँ। त्यही हो, खास गरी अब मेन भनेको अब सबै कुरा जनताहरूले आफ्नो मनका भावनाहरू प्रकट गरिसक्नु भएको छ आदरणीय दर्शकवृन्द। र हामी के भन्न चाहन्छौँ भन्दाखेरि सबैजना मिलेर, मेयर, उपमेयर, वडा अध्यक्ष सबैजना मिलेर, जनप्रतिनिधिहरू मिलेर विकास गरोस् होइन, समृद्धि होस् भन्ने चाहना हो। आदरणीय दर्शकवृन्द, नमुना मार्गबाट हामी यात्रा गर्दै हामी ठ्याक्कै यो त्रिवेणी चोकमा आइसकेका छौँ। आदरणीय दर्शकवृन्दहरू, यो त्रिवेणी चोक वास्तवमा त्रिकोण आकारले भएकोले पनि होला त्रिवेणी चोक रहेको हामी देख्न सक्छौँ। यो चाहिँ त्रिवेणी चोक आदरणीय दर्शकवृन्दहरू। दर्शकवृन्द, यतिखेर हामी ठ्याक्कै त्रिवेणी चोकमा छौँ भने यहाँदेखि अलिक तलतिर चाहिँ नमुना मार्ग पर्ने गर्दछ। हामी यतिखेर टिएल अध्यक्ष रत्नकुमार नेम्बाङज्यूलाई फोन गर्दैछौँ। यो नमुना मार्गको बाटोको विषयमा के भन्नुहुन्छ, तपाईँलाई म जस्ताको त्यस्तै देखाउन लागिरहेको छु। अनलाइन देखाएर हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यस ठाउँका टिएल अध्यक्ष हुनुहुन्छ रत्नकुमार नेम्बाङ। धन्यवाद। हेलो अध्यक्षज्यू, नमस्कार। यो हाम्रो ओके, यो बगरकोटको नमुना मार्गको बाटो छ नि, यो 20 लाखको है, प्रदेश सरकारको बजेट हो दाजु? ए हजुर, यो अब स्टार्ट त भइसक्यो होइन, यो गिटी बलुवा जम्मा भइसकेको छ। अनि अब यो कहिलेसम्ममा चाहिँ यो लगभग बाटो तयार हुन्छ, बाटो बन्छ होला दाजु, भनिदिनुहोस् न। हजुर हजुर, भनेपछि लगभग कति एक महिना लाग्छ दाजु? माघभरिमा सकिन्छ होइन अध्यक्ष? ओके, यतिखेर म ठ्याक्कै यतिखेर लाइभमा छु है दाजु, लाइभमा छु, एक काम गर्दैछु। ल ल, एकदम खुसीको कुरा, बाटो बन्दैछ। हजुरलाई धन्यवाद, सबैलाई धन्यवाद। हजुर हजुर। र त्यसै गरिकन देश विदेशमा हेर्नुभएका तमाम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ अध्यक्षज्यू? देश विदेशमा हेरिराख्नुभएका होइन तमाम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ? हजुर, हाम्रो नमस्कार अनलाइन टिभी। हजुर, भनेपछि यो जम्मा 20 लाखको बजेट प्रदेश सरकारको होइन? ओके हजुर, धन्यवाद टिएल अध्यक्षज्यू, धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, टिएल अध्यक्षज्यूलाई पनि हामीले जानकारी दिइसकेका छौँ। नमुना मार्गको टिएल अध्यक्षज्यू हुनुहुन्छ रत्नकुमार नेम्बाङ, उहाँले पनि जानकारी दिइसक्नु भएको छ। यो चाहिँ प्रदेश सरकारको 20 लाखको बजेटमा यो बन्दैछ र चाँडोभन्दा चाँडै बाटो बन्दैछ भनेर जानकारी दिइसक्नु भएको छ र सबैलाई धेरै धेरै धन्यवाद दिनुभएको छ। आदरणीय दर्शकवृन्दहरू, अब हामी यहाँदेखि मासतिरसम्म जानेछौँ। यो गिटी बलुवा कहाँसम्म राखेको रहेछ भन्ने विषयमा हामी हेर्दै जानेछौँ। आदरणीय दर्शकवृन्द, लगभग हामी कार्यक्रमको अन्तिम चरणमा नै आइसकेको सो जानकारी गराउन चाहन्छु र त्यसै गरिकन आज चाहिँ हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 15 को नमुना मार्गको बाटो कस्तो हुँदैछ होइन, र कति बजेटमा बनाएको छ र बजेट चाहिँ कहाँबाट आएको हो र त्यसै गरिकन स्थानीयहरूको मनका भावनाहरू बाटो बन्दै गर्दाखेरि उहाँहरू कतिको खुसी हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ भन्ने विषयमा तपाईँलाई उहाँहरूको मनका कुराहरू राख्न चाहेको थिएँ, उहाँहरूले राखिसक्नु भएको छ।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.